तसर्थ शिक्षा र संस्कार बहुत महत्त्वपूर्ण कुरा हो। र आज तपाईँ जुन बालकलाई औँला पक्रेर हिँड्न सिकाउँदै हुनुहुन्छ नि, ताते नानी ताते भनेर जुन बालकको औँला पक्रेर आज हिँड्न सिकाउँदै हुनुहुन्छ, भविष्यमा यस्तो दिन जरुर आउँछ, त्यही बालकको हात पक्रेर तपाईँले हिँड्नुपर्छ, हो कि नै भन्नु त? जुन बालकलाई आज काँधमा राखेर टाढा टाढासम्म देखाउँदै हुनुहुन्छ, त्यही बालकको काँधको सहारा लिएर एक दिन तपाईँले टाढा टाढासम्म पुग्नुपर्नेछ। आजको तोते बोली बोल्ने बच्चा नै हो भोलिको व्याकरणविद, भाषाविद, यस्ता अलङ्कारहरूले समलङ्कृत हुनेवाला। त्यसैले बालक केवल बालक होइन, बालक त भगवानको रूप हुन्छ। तपाईँको घरमा जन्मिएका बालकहरू अनन्त सम्भावनाका साथमा जन्मिएका छन्। धन पर्दैन, सम्पत्ति दिन सक्नु भएन भने गुनासो नगर्नुहोस्, दृढतासँग यो सङ्कल्प गर्नुहोस्, कमसेकम म संस्कार दिनेछु, कमसेकम म शिक्षा दिनेछु। शिक्षा र संस्कार भयो भने त्यहाँभन्दा धेरै कुरा केही पनि जीवनमा पर्दैन। यति निवेदन गरेँ। बडा प्रेमले सुनिदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम प्रकट गर्दछु। कहिले कसैको आँखामा कोही शत्रु बनेर नआओस्। धृते दृहमा मित्रस्यमा चक्षुका सर्वाणि भूतानि समीक्षन्ताम। शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ जीवन बनोस्, सबै सबैको आँखामा मित्र बनेर बस्न सकौँ। कहिले कसैले कसैलाई चिनाउँदा ऊ मेरो शत्रु भनेर चिनाउन नपरोस्। र हाम्रा घरमा हरेक जन्मिएका प्रत्येक बालकहरू संस्कारवान हुन्, शिक्षित बनुन्। आजको समाज बडा डरलाग्दो छ, हेर्नु। बालकहरूलाई अरू केही कुराबाट बचाउन होइन, मात्र एउटा कुराबाट बचाउनको लागि ठुलो चुनौती छ, त्यो भनेको दुर्व्यसन। दुर्व्यसन भनेको बुझ्नुहुन्छ? नराम्रो कुराको लत के आदत हुन्छ नि, खाने पिउने नराम्रो कुराको आदतले बालकहरू बिग्रिरहेका छन्।